तपाईको दाम्पत्य जीवनमा, प्रेम जीवनमा कल झगडा परिरहेको छ, घरमा कल झगडा परिरहेको छ, प्रेम हरायो, हजुरको जीवनबाट अब प्रेम सुक्यो भनौँ। यस्तो अवस्थामा एउटा नामबाट त्यो व्यक्तिलाई प्रेममा ल्याउन सकिनेछ, काबुमा पार्न सकिनेछ। यो हजुरले आफै गर्न सक्नुहुनेछ। हजुरले यो प्रयोग आफै गरेर यसको फाइदा लिन सक्नुहुनेछ। हजुरले यो प्रयोग गर्दा एउटा कुरा बुझ्नुपर्नेछ, हजुरको त्यो विश्वास त्यो मन्त्रतिर 100% हुनुपर्नेछ। यसरी जो व्यक्तिलाई आफ्नो काबुमा राख्न सकिनेछ, नामद्वारा वशमा पार्न सकिनेछ र हजुरले यो प्रयोग सही प्रयोगको लागि मात्रै लिनुहोला, गलत प्रयोगको लागि नलिनुहोला। हजुरको एउटा प्रयोगले कुनैलाई दुःख दिने कार्यको लागि नगर्नुहोला। मन्त्रले कुनै व्यक्तिलाई आफ्नो काबुमा पार्न सकिनेछ नामबाट। हजुरलाई सजिलो र सहज हुन गर्नेछ हजुरको जीवनमा। हजुरको प्रेमले माया बुझ्दैन, प्रेमिकाले माया बुझ्दैन, घरमा झगडा मात्रै परिरहन्छ। हजुरको घरमा एउटाको विचार पूर्व छ, एउटाको विचार पश्चिम छ, त्यसलाई एकै ठाउँ ल्याउन, मायामा अति अघि बढ्न, सुख गर्नको लागि, प्रेम जीवनलाई अति अघि बढाउनको लागि यो मन्त्र एकदम सहयोगदारी मन्त्र बन्नेछ। मन्त्र ध्यान दिएर सुन्नुहोस् र यो भिडियो सक्दो सेयर गर्नुहोस्। हजुरको सानो सेयरले दुःखमा परेका हरेक व्यक्तिलाई सहज पुग्नेछ, सुख मिल्नेछ, जुन कुराले गर्दा उनीहरूको जीवन पनि प्रगतितिर लम्कनेछ। मन्त्र रहेको छ ओम कह कह ज्ञ ज्ञ मम अमुकम वश्यम कुरु कुरु। ओम कह कह ज्ञ ज्ञ मम अमुकम वश्यम कुरु कुरु। ओम कह कह ज्ञ ज्ञ मम अमुकम वश्यम कुरु कुरु। ओम कह कह ज्ञ ज्ञ मम अमुकम वश्यम कुरु कुरु। ओम कह कह ज्ञ ज्ञ मम अमुकम वश्यम कुरु कुरु। यो मन्त्रमा मम अमुकम भन्ने ठाउँमा हजुरले मम पति भन्न सक्नुहुनेछ, आफ्नो पति हो भने। तपाईको छोरो बिग्रिरहेको छ भने मम पुत्र भन्न सक्नुहुनेछ, नभए त्यसको नाम ल्याउन सक्नुहुनेछ। अमुकम भन्ने ठाउँमा मम अनि त्यो पति भनेर नाम लिएर हजुरले वश्यम कुरु कुरु भन्न सक्नुहुनेछ। अब हजुरको छोरा हो भने छोराको नाम लिन सक्नुहुनेछ। ओम कह कह ज्ञ ज्ञ मम पुत्र सुशील वश्यम कुरु कुरु भन्न सक्नुहुनेछ। यस प्रकारले हजुरको जो व्यक्तिले वशमा पार्नुहुने हो त्यो व्यक्तिको नाम मम अमुकम भन्ने ठाउँमा चाहिँ त्यो व्यक्तिको नाम भनेर हजुरले त्यो व्यक्तिलाई वशमा पार्न सक्नुहुनेछ र हजुरको जीवन अघि बढ्नेछ। तर यो मन्त्र हजुरले आइतबार अथवा मङ्गलबार अथवा शनिबारको दिनबाट सुरु गर्नुहोला र बेलुका सुत्ने बेलामा हजुरले आफूलाई शुद्ध गरेर जलले छर्केर स्नान आदि गरेर अथवा सम्भव छैन भने जल छर्केर हजुरले एउटा मालाबाट त्यो मन्त्र ओम कह कह ज्ञ ज्ञ मम अमुकम वश्यम कुरु कुरु भन्दै 108 पटक जप्नुहोला। यो प्रक्रिया 21 दिनसम्म जप्दा त्यो व्यक्ति हजुरको काबुमा पर्नेछ र यो मन्त्र सिद्ध पनि हुनेछ र हजुरलाई दुःखमा परेको बेलामा यो मन्त्रले अघि बढाउनेछ। हरे कृष्ण, राधे।